Online TV.
विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर उद्दव सिग्देल। उहाँ राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, विश्व भू राजनीतिका अध्येता, जानकार हुनुहुन्छ। आज म उहाँसँग विशेष गरी नेपालको पछिल्लो केही दिन यता विकास भइरहेका राजनीतिक घटनाक्रम, यसका सङ्केतहरू के हुन् र नेपालको राष्ट्रिय राजनीतिभित्र अन्तर्राष्ट्रिय शक्तिहरूको अहिलेको भूमिका कस्तो रहेको छ, यी विषयमा केन्द्रित भएर उहाँसँग विशेष कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
धन्यवाद प्रदीपजी। हिमाल अनलाइन टिभीका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
मुलुकको राष्ट्रिय राजनीतिभित्र अहिले हेर्ने हो भने एउटा त आन्दोलनको कुरा चलिरहेको छ, राजा र धर्मको कुरा। अर्को भर्खरै मात्र प्रधानमन्त्री पुष्पकमल दाहाल र केपी शर्मा ओली बीच भेटघाट भएको छ र विशेष गरी नेपाली कङ्ग्रेसले संसद चल्न नदिएको, अवरुद्ध गरेको हुनाले अब हिउँदे अधिवेशन अन्त्य हुने करिब करिब बाहिर कुरा आएको छ र विभिन्न धार्मिक सम्प्रदाय बीचको झडपका कुराहरू पनि आइरहेका छन्। म यो विषयमा आउँछु। तपाईँ निकै लामो समयदेखि त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गराउँदै आइरहनु भएको छ, भर्खरै विराटनगर पनि पुगेर आउनु भएको छ। वास्तवमा राजधानीमा चाहिँ यो प्रकारको परिस्थिति, त्यहाँ जगमा भुइँ मान्छे, त्यहाँ समाजमा तपाईँले गएर हेर्दाखेरि के छ, समाजको स्थिति चाहिँ के छ? मैले आज त्यहाँबाट सुरुवात गरेँ।
धन्यवाद प्रदीपजी। नेपाली समाज एउटा तहको रूपान्तरणको प्रक्रियामा छ, तर रूपान्तरणको प्रक्रियामा जाँदै गर्दाखेरिमा विभिन्न खालका आरोह अवरोह चाहिँ नेपाली समाजले आज फेस गरिरहेको छ। तपाईँले नेपाली समाजलाई हेर्दै गर्दाखेरिमा चाहिँ कुन चाहिँ समाज भन्ने खालको चाहिँ हुन्छ, जस्तो त्यसको तह तह छ।
त्यसको तह तह छ। हजुर हजुर
त्यो समाजलाई हेर्दै गर्दाखेरिमा चाहिँ नेपाली समाज केले जोडेको छ त्यो कुरा महत्त्वपूर्ण हुन्छ। हामीले त्यसलाई हेर्दै गर्दाखेरिमा नेपाली समाज आज नेपाल राष्ट्रको लिखित इतिहास 4000 वर्षको चाहिँ छ र त्यहाँदेखि क्रमिक रूपमा नेपाली समाजलाई हामीले आज अब्जर्भ गऱ्यौँ र हेऱ्यौँ भने चाहिँ के पाउँछौँ त भन्दाखेरि चाहिँ नेपाली समाज हिजो जुन तत्त्व, जुन चाहिँ सांस्कृतिक जग, जुन हाम्रो पारस्परिक सद्भाव हो, त्यो पारस्परिक सद्भावको जगमा यहाँसम्म आइपुगेको हो। र त्यो पारस्परिक सद्भावलाई चाहिँ पछिल्लो समयमा आइसकेपछि चाहिँ निकै नै चाहिँ खण्डीकरण भएको महसुस चाहिँ आम त्यहाँ बस्ने चाहिँ गाउँमा बस्ने, सहरमा बस्ने, विशेष गरेर चाहिँ आउट अफ काठमाडौँका जति पनि मान्छेहरू छन् उनले त्यसलाई चाहिँ बडो नजिकबाट हेरिरहेको छ। र विशेष गरेर चाहिँ विगत चाहिँ 4 दशक 5 दशकदेखि चाहिँ जुन हामीले शिक्षा प्रणालीमा परिवर्तन गऱ्यौँ त्यो शिक्षा प्रणालीको एउटा प्रत्यक्ष असर चाहिँ त्यहाँनिर देखिन्छ।
हजुर हजुर
त्यो भने चाहिँ हाम्रो शिक्षा प्रणाली भनेको चाहिँ व्यक्ति केन्द्रित शिक्षा प्रणाली, अर्थात् इन्डिभिजुअल फ्रिडमलाई प्रमोसन गर्ने जुन पाश्चात्य शिक्षा प्रणाली हो, त्यही शिक्षा प्रणालीलाई हामीले नेपाली समाजमा कपी गऱ्यौँ। र कतिपय अवस्थामा चाहिँ नेपालको आफ्नो जुन मौलिक ज्ञान हो, जुन नेपालको आफ्नो मौलिक सामाजिक परिवेश हो, जुन नेपालको आफ्नो मौलिक सांस्कृतिक परिवेश हो, त्यो परिवेशसँग कहीँ न कतै चाहिँ यो हाम्रो शिक्षा प्रणाली टक्राइरहेको अवस्था आज चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामीले अनुभूति गर्ने कुरा भनेको चाहिँ त्यो देखिन्छ। र हरेक नागरिक छ जोसँग हामीले चाहिँ अन्तर्संवाद गऱ्यौँ, भेटघाट गऱ्यौँ र उनीहरूको चाहिँ एउटै मात्रै बुझाइ के हो त भन्दाखेरि चाहिँ हामीले चाहिँ जुन सोचेको परिकल्पना गरेको एउटा समृद्ध समाजको चाहिँ जुन हाम्रो परिकल्पना हो, त्यो परिकल्पनाबाट हामी धेरै नै टाढा गए जस्तो चाहिँ लाग्छ। हाम्रो परिवार खण्डीकरण भएको छ, हाम्रो समाज खण्डीकरण भएको छ र इभन हाम्रो चाहिँ जुन लार्जर चाहिँ सोसाइटी हो, त्यो लार्जर सोसाइटीमा जुन फ्याब्रिकेसन थियो अथवा चाहिँ जुन खालको हाम्रो चाहिँ एक आपसमा चाहिँ जोड्ने कडीहरू थिए, ती कडीहरू क्रमशः चाहिँ भत्किँदै गइरहेको अनुभूति चाहिँ आम नागरिकले पनि गरेको अवस्था चाहिँ पक्कै पनि देखिन्छ।
र यसमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ शिक्षा प्रणाली नै देखिन्छ। हामीले जुन 28 सालमा नयाँ शिक्षा चाहिँ सुरु गऱ्यौँ र आज त्यसले चाहिँ करिब करिब 52 वर्ष पुरा गरेको छ।
हजुर हजुर
र 52 वर्ष पुरा गर्दै गर्दाखेरिमा चाहिँ त्यो शिक्षा प्रणाली पञ्चायत कालसम्म चाहिँ कम्तीमा पनि केही मौलिक ज्ञानहरू त्यहाँभित्र चाहिँ राखिएका थिए र विशेष गरेर चाहिँ थोरै भए पनि चाहिँ संस्कृत शिक्षा, तपाईँको चाहिँ आधुनिक शिक्षा र त्यसपछि गएर नेपालको आफ्नो मौलिक जुन सनातन चाहिँ परम्परा हो, सनातन चाहिँ धर्म, सनातन राजनीति, सनातन तपाईँको अर्थनीति, सनातन तपाईँको सामाजिक नीति, यी जुन कुराहरू थिए ती सम्पूर्ण कुराहरूलाई यो शिक्षा प्रणालीले एक एक गर्दै कटअफ गर्दै लिएर गइरहेको र त्यसबाट अलग्याउँदै लिएर गइरहेको अवस्था चाहिँ देखिन्छ। र आज गाउँघरमा तपाईँले विशेष गरेर हिमाल पहाडतिर जानुभयो भने घर खाली भएको स्थिति छ। घरमा कि बुढाबुढी छन् कि चाहिँ घरमा तालचा लगाएको छ।
हजुर हजुर
र त्यो हुनुको पछाडिको कारण नै के हो त भन्दाखेरि जुन खालको शिक्षा प्रणाली हामीले अपनायौँ, त्यो शिक्षा प्रणालीबाट जुन खालको मानव स्रोत हामीले विकास गऱ्यौँ, त्यो मानव स्रोतको लागि चाहिँ राज्यले न्यूनतम अवसरको सुविधा अवसरहरू पनि दिन सक्ने स्थितिमा चाहिँ पुगेन। नपुगिसकेपछि चाहिँ त्यो मानव स्रोत कहाँ जान्छ त भन्दाखेरि उसले जे कुरा पढेको छ त्यसको जहाँ अवसर पाइन्छ ऊ चाहिँ त्यो अवसर खोज्दै जाने क्रममा चाहिँ धेरै जसो चाहिँ विदेशिनुको चाहिँ एउटा पछाडिको कारण चाहिँ हाम्रो शिक्षा प्रणाली हो भन्ने कुरा त्यहाँबाट चाहिँ स्पष्ट नै हुन्छ। भने अर्को चाहिँ महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि विशेष गरेर चाहिँ त्यहीँका स्थानीयहरूको भनाइ के हो त भन्दाखेरि चाहिँ हामीले बच्चा बच्ची जन्मायौँ, उनलाई पढायौँ, उनीमाथि चाहिँ यति ठुलो लगानी गऱ्यौँ होइन, इन्जिनियर डाक्टरदेखि लिएर चाहिँ समाज वैज्ञानिकसम्म चाहिँ बनाउने हामीले काम गऱ्यौँ, तर राज्यले कुनै पनि अवसर नदिँदै गर्दाखेरिमा चाहिँ एक हामीले गरेको लगानीको कुनै पनि प्रतिफल न त राज्यले नै पाए न त घर परिवारले नै पाए। त्यो सम्पूर्ण रूपमा चाहिँ विदेशीले एउटा तयार गरिएको मानव स्रोत चाहिँ सित्तैमा पायो, एउटा भनाइ चाहिँ त्यो रहेको छ।
हजुर हजुर
भने अर्को के हो भन्दाखेरि नेपाली समाज भनेको चाहिँ भविष्यमुखी समाज रहेछ र भविष्यमुखी समाज चाहिँ कसरी पनि बुझ्न सकिन्छ भन्दाखेरि आज केही प्रतिफल राज्यले पाउला, केही प्रतिफल परिवारले पाउला भन्ने जुन हिसाबले चाहिँ बालबालिकामा चाहिँ लगानी गरियो त्यो प्रतिफल त पाइएन पाइएन नि।
हजुर हजुर
एउटा सहारा के हो भन्दाखेरि कम्तीमा पनि बुढेसकालमा ती चाहिँ छोराछोरीहरू आफूसँग भइदिँदै गर्दाखेरिमा चाहिँ जुन खालको एउटा सहारा हुने स्थिति थियो त्यो स्थिति पनि चाहिँ नभएको अवस्था चाहिँ हुँदैछ।
एउटा सहारा जस्तो कसैले आएर गरिदिए हुन्छ भन्ने त्यस्तो मनोसायमा उनीहरू छन् अवस्थामा।
उनीहरू चाहिँ के हो भन्दाखेरि चाहिँ आफ्नै सन्तान चाहिँ आफैसँग भइदिँदाखेरि चाहिँ जति चाहिँ सन्तुष्टि हुन्छ,
त्यो के कारणले अहिले हामीले हाम्रा सन्तानहरू हामीसँग छैनन्, हामीले जति सन्तानमा लगानी गऱ्यौँ त्यो लगानी नै अहिले हामीसँग नहुनुको कारणबारे उनीहरू अनभिज्ञ छन्, जानकार छैनन्।
उनीहरू हामीसँग नहुनुको चाहिँ पछाडिको कारण उनले अवसर पाएन भन्ने कुराहरू उनीहरू जानकार छन्। अवसर र छोराछोरीहरूले यहाँ अवसर नपाउँदै गर्दाखेरि उनीहरू विदेशी हुनमा बाध्य भए, त्यो पनि क्षमता अनुसारको कम चाहिँ स्किल भएको छ भने उनीहरू चाहिँ खाडी मुलुकदेखि लिएर मलेसियासम्म लेबरमा जाने,
यी सम्पूर्ण गर्ने त राज्य सरकारले हो। राज्य र सरकारको महत्त्वपूर्ण उपस्थिति भूमिका नखेल्दाखेरि चाहिँ यो अवस्था आएको हो भन्ने विषयमा उनीहरू जानकार छन् कि छैनन्?
त्यतातिर चाहिँ उनीहरूको त्यति ध्यान चाहिँ छैन कि राज्यको नीतिका कारणले गर्दाखेरि यस्तो भएको हो, यस्तो परिणामहरू हामीले भोग्नु परेको हो भन्ने कुरामा चाहिँ उनीहरू त्यति जानकार चाहिँ छैनन्। उनीहरूलाई जानकारी मात्रै के छ भन्दाखेरि हाम्रो बुढेसकालको सहारा पनि भएन र हामीले जति लगानी गर्यौँ हाम्रो सन्तानलाई त्यसले चाहिँ राष्ट्रलाई योगदान दिन पाएन, किनभने हाम्रो लगानी त राष्ट्रका लागि हुनुपर्ने हो नि त, त्यो राष्ट्रलाई चाहिँ भएन भन्ने खालको एउटा हो भने आफ्नो बुढेसकालको चाहिँ सहारा पनि भएन। यो दुईवटा कुरामा चाहिँ निकै नै चाहिँ त्यहाँका मानिसहरू चाहिँ सचेत चिन्तित भएको अवस्थाहरू चाहिँ पक्कै पनि देखिन्छ। र यसमा चाहिँ उनीहरूले यहाँले अघि भने जस्तो चाहिँ राज्यको चाहिँ जुन नीति हो सन् 1990 देखि चाहिँ हामीले कस्तो नीति ल्यायौँ त भन्दाखेरि चाहिँ उद्योग कल कारखाना खोलेर चाहिँ हाम्रा युवाहरूलाई चाहिँ त्यही उद्योग धन्दामा चाहिँ इन्गेज गराउने, राज्यले लगानी गरेर चाहिँ उनीहरूलाई कुनै अवसरहरू चाहिँ दिनुभन्दा पनि चाहिँ राज्यले के गर्यो त भन्दाखेरि चाहिँ वैदेशिक रोजगारको नीति लिएर आयो, जति विदेश जान सक्छौ जाऊ भनेर भन्यो।
हजुर हजुर
त्यति मात्रै होइन, पढ्न अथवा चाहिँ हाई स्किल भएको छ भने संसारको कुनै पनि देशमा जान चाहन्छौ भने पनि जाऊ भनेर चाहिँ यहाँबाट जुन मानिसहरूलाई पठाउने नीति वैदेशिक रोजगारमा भनौँ अथवा चाहिँ पढाइका नाममा भनौँ अथवा चाहिँ पर्मानेन्टली चाहिँ जुन पठाउने चाहिँ नीति चाहिँ राज्यको भयो, त्यो राज्यको नीतिका कारणले गर्दाखेरि चाहिँ यी खालका स्थितिहरू चाहिँ आज निर्माण भएका हुन् भनेर हामी सहजै अनुमान गर्न सक्छौँ। तर आम पिपुललाई के थियो भन्दाखेरि चाहिँ राज्यले चाहिँ कुनै किसिमको चाहिँ सुविधाहरू नदिँदै गर्दाखेरिमा उसले पढाइलाई प्रयोग गर्न नपाउँदै गर्दाखेरिमा चाहिँ उनीहरू विदेशिन बाध्य भएका हुन् भन्ने खालको चाहिँ आम नागरिकको बुझाइ चाहिँ त्यो रूपमा देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ दुई तीनवटा कुरा बडो जबरजस्त रूपमा चाहिँ आएको छ कि उनीहरूको बुझाइ प्रष्ट के पनि छ भनेर भन्दाखेरि आम नागरिकको बुझाइ के पनि देखिन्छ भनेर भन्दा परिवारको खण्डीकरण भयो, अब परिवार एकै ठाउँमा बस्ने स्थिति कहिले पनि निर्माण नहुने। हिजो त यहीँ हुँदाखेरि चाहिँ जहाँसुकै भए पनि नेपालको जुनसुकै कुनामा भए पनि इभन विदेशमा गएको छ भने पनि दसैँमा कम्तीमा पनि सबैजना यहाँ जम्मा हुने स्थिति हुन्थ्यो। आज त्यो स्थिति पनि छैन, त्यो खालको एउटा अन्तर्संवादको स्थिति छैन। भनेपछि परिवार चाहिँ खण्डीकरण हुँदै गइरहेको छ। र त्यति मात्रै नभएर पछिल्लो समयका विशेष गरेर चाहिँ 2052 सालपछिको चाहिँ जुन सशस्त्र द्वन्द्व हो र त्यसपछिको चाहिँ जुन प्रक्रिया हो 62-63 को प्रक्रिया, यो प्रक्रिया के भने समाजमा केही विभाजनका रेखाहरू कोरिरहेको स्थिति पक्कै पनि उनीहरूले अनुभूति गरेको छ। अर्थात् त्यो जातीय नाममा होस्, चाहे त्यो धार्मिक नाममा होस्, चाहे त्यो सांस्कृतिक चाहिँ फरकपनका नाममा होस्, चाहे त्यो क्षेत्रीय भौगोलिक फरकपनका नाममा चाहिँ आज समाजमा चाहिँ जुन हिजो सद्भाव चाहिँ स्थिति थियो त्यो सद्भाव पनि चाहिँ गएको अर्को कुराहरू चाहिँ देखिन्छ। भने अझ महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि चाहिँ जुन आर्थिक रूपमा चाहिँ विचलनको स्थिति आइरहेको छ, त्यो आर्थिक विचलनको पछाडिको कारण पनि के हो त भन्दाखेरि यो कहीँ न कतै चाहिँ हामीलाई कमजोर बनाउनलाई गरिएको चाहिँ कुनै एउटा षड्यन्त्र त होइन भन्ने खालको चाहिँ आम पिपुलको त्यो खालको बुझाइ पनि छ। र अल्टिमेटली उनीहरूले के हो त भन्दाखेरि हाम्रो पोलिटिकल पार्टिजहरू ठिक भएन, हाम्रो राजनीतिक नेतृत्व चाहिँ ठिक भएन, जसको कारणले गर्दाखेरि चाहिँ निरन्तर रूपमा चाहिँ नेपाली समाजमा चाहिँ क्षयीकरण हुँदै गइरहेको छ भन्ने खालको चाहिँ उनीहरूको बुझाइ पनि रहिआएको छ। र उनीहरूको चाहिँ एउटै मात्र चिन्ता के हो त भन्दाखेरि चाहिँ हामी बस्दै गर्दाखेरिमा चाहिँ कम्तीमा पनि चाहिँ हाम्रो जुन सामाजिक सद्भाव थियो, जुन लेनदेनहरू थिए ती चाहिँ क्रमिक रूपमा चाहिँ टुट्दै गइरहेको र चाहिँ नेपाली समाज चाहिँ बडो विचित्र ढङ्गले परिवर्तन भएको र चाहिँ पूर्ण रूपमा चाहिँ व्यक्तिवादी चिन्तनबाट चाहिँ निर्देशित भएर चाहिँ यो समाज अगाडि जाँदै गर्दाखेरिमा चाहिँ यसले चाहिँ यावत चाहिँ भोलि चाहिँ समाजका चाहिँ जुन समस्याहरू हुन्, नागरिकलाई चाहिँ जुन जोड्ने चाहिँ संस्थाहरू हुन्, तिनीहरूको बिचमा चाहिँ विचलन आउँदै गर्दाखेरिमा कहीँ कतै चाहिँ हामी कुनै एउटा द्वन्द्वमा जाने त होइन भन्ने खालको चाहिँ एउटा चाहिँ चिन्ताले घर गरेको स्थिति पक्कै पनि चाहिँ देखिन्छ।
हजुर हजुर। अब हामी देशको राष्ट्रिय राजनीतिभित्र राजधानीमा केन्द्रित हौँ। अहिले जुन प्रकारका घटनाहरू, विशेष गरी राप्रपाको 27 गतेको आन्दोलनपछि राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको राजीनामाको विषय नेपाली कङ्ग्रेसले मात्र उठाएको थियो। राप्रपाको 27 गतेको आन्दोलन र त्यो आन्दोलनमा जसरी धरपकड भयो अथवा जुन प्रकारको त्यहाँ चाहिँ अप्ठ्यारो परिस्थिति सिर्जना भयो, त्यसपछि राप्रपाले पनि रवि लामिछानेको राजीनामा, गृहमन्त्रीको विरोध गरिरहेको त्यस्तो देखिन्छ। यो अहिले जुन घटनाहरू आइरहेका छन् यसमा पनि सामाजिक सञ्जाललाई आधार मान्ने भने जनताहरू चाहिँ त्यहाँ विभाजित भएको जस्तो, एक पक्षधर रवि लामिछानेको, अर्को चाहिँ नि ज्ञानेन्द्र शाही अथवा राप्रपाको, त्यस्तो देखियो त्यहाँभित्र परिस्थिति। यी घटनाहरूका सङ्केतहरू के हुन्? यो आकस्मिक भइरहेका छन् अथवा यी घटनाहरू कुनै उद्देश्य अनुरूप केही उद्देश्यको निमित्त भइराखेका छ, के हो यो?
यसलाई दुईवटा कोणबाट चाहिँ हामीले बुझ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। पहिलो के हो भन्दाखेरि चाहिँ यो संविधान, यो संविधानका निर्माणकर्ता र यो संविधानमा स्वामित्व लिनेहरूको एउटा दृष्टिकोण छ कि जसरी हुन्छ यो संविधानलाई चाहिँ अगाडि लिएर जाने, त्यसका लागि चाहिँ सत्ता गठबन्धन चाहिँ आवश्यकता अनुसार परिवर्तन गर्दै जाने। त्यो सत्ता समीकरण अथवा यो जुन संविधानका पक्षधरहरू छन् त्यो संविधानका पक्षधरहरूले चाहिँ एउटा के गेम चाहिँ अथवा एउटा के खेल खेल्न खोजेको जस्तो देखिन्छ भन्दा सत्ताबाट चाहिँ रवि लामिछानेलाई विस्थापित गरेर राप्रपालाई सत्तामा लिएर जाने एउटा खेलको रूपमा चाहिँ देखिन्छ।
ए, रवि लामिछानेलाई पार्टीलाई नै,
त्यो पार्टीलाई नै विस्थापित गर्ने र त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टी त्यहाँ गएर चाहिँ सत्तामा सहभागी हुने,
हजुर, त्यसको भित्री कारण उद्देश्य
यो संविधानलाई संस्थागत गर्दै लिएर जाने,
ए संविधानलाई संस्थागत,
संविधानलाई संस्थागत गर्दै लिएर जाने, अर्थात् जुन उपलब्धि भनेर भनिएको छ त्यो उपलब्धिलाई चाहिँ संस्थागत गर्दै लिएर जाने एउटा चाहिँ अन्तर्निहित उद्देश्य त्यहाँनिर देखिन्छ।
राप्रपाको त फेरि सिद्धान्त त मिल्दैन त फेरि।
सिद्धान्त मिल्दैन, तर सत्ताको लागि चाहिँ सिद्धान्तहरू कसले बोकेर बस्छ र? कसैले पनि सिद्धान्त बोक्दैन। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी सिद्धान्त मिल्दैन थियो भने यसभन्दा अगाडि पुष्पकमल दाहाल नेतृत्वको एमाले सहितको चाहिँ जुन गत वर्ष सरकार बनेको थियो त्यसमा उप प्रधानमन्त्री त भएकै हुन् नि।
हजुर हजुर।
सिद्धान्त नमिल्ने त त्यति बेलै जान हुँदैन थियो नि त।
अहिलेको परिस्थितिमा रासोपालाई हटाएर राप्रपा प्रवेश गर्दाखेरि यो संविधान कसरी सुरक्षित हुन्छ?
यो संविधान के हो भन्दाखेरि यो संविधानको विरोध गर्ने आज सबैभन्दा चाहिँ वैधानिक रूपमा कसले हो त? राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो नि। संसदमा भएको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। बाहिरका चाहिँ अभियानहरू यिनीहरू छोडिदिउँ, वैधानिक रूपमा संसदभित्रैबाट चाहिँ यो संविधानको विरोध गर्ने होइन, यसका चाहिँ उपलब्धिहरूलाई चाहिँ उपलब्धि होइनन् यिनीहरू भनेको चाहिँ आयातित एजेन्डा हुन् भनेर भन्ने त राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो नि त। उसलाई सरकारमा लिएर गइसकेपछि त तपाईँको के हो त भन्दाखेरि चाहिँ संविधानका बारेमा चाहिँ संसदबाट विरोध हुने स्थिति त रहेन।
हजुर हजुर।
त्यो नरहनको लागि पनि कम्तीमा पनि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ सरकारमा जानको लागि चाहिँ यो एउटा पृष्ठभूमि निर्माणको चाहिँ प्रक्रिया हो।
त्यो चाहिँ सत्ता पक्षले नै गराइराखेको छ।
त्यसमा सत्तापक्षको बढी भूमिका हुन्छ। त्यो विशेष गरेर मूल प्रवाहका राजनीतिक दलहरूको सबैको भूमिका नै त्यही हो।
रासोपा अहिलेको संविधानलाई पनि मान्ने, व्यवस्थालाई पनि मान्ने रासोपा समस्या भएन।
भएन समस्या चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा चाहिँ यसको जनलहर बढ्छ कि भन्ने चाहिँ डरले सत्तामा पुर्याइदिएपछि चाहिँ जनलहर घट्दै जाने हो। त्यसकारण
फेरि आन्दोलन गरिराखेको छ फेरि राप्रपाले।
होइन आन्दोलन गरिरहेछ। यस्ता आन्दोलनहरू धेरै पटक राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्यो। किन भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै विस्थापित गर्ने हिसाबले जसरी बाहिर अभियानहरू चले त्यो अभियानबाट डराएर पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ आफ्नो नाक जोगाउनको लागि चाहिँ यी आन्दोलनहरू गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था फर्काउनका लागि, राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ संविधान पुनर्लेखन गर्नका लागि, राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ आज जुन आयातित चाहिँ एजेन्डाहरूलाई चाहिँ उपलब्धि भनेकाहरूलाई चाहिँ विस्थापन गर्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन गरेको होइन। यति कुरा चाहिँ हामी स्पष्ट हुनुपर्छ।
यहाँले बडो महत्त्वपूर्ण कुरा उठान गर्नुभयो, तर बाहिरको जनमत, बाहिर आम नागरिकले हेर्ने दृष्टिकोण चाहिँ राप्रपाले आज जुन एजेन्डा उठाएर उसको पार्टी निर्माण भएको छ, ऊ जसरी अगाडि बढिरहेको छ, संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र सङ्घीयताको खारेजी, यो चाहिँ राप्रपाको मूल एजेन्डा हो, यसमा केन्द्रित छ र यसमा आम नेपाली नागरिकले साथ दिनुपर्छ। विशेष गरी धर्म चाहने, राजा चाहने आम नागरिकमा अथवा यो पक्षधरको बुझाइ त फेरि यस्तो छ यहाँनिर।
होइन, बाहिरको बुझाइ एउटा हुन सक्ला, तर हामीले इतिहासको कालखण्डदेखि यो कुराहरूलाई हेर्दै आउनुपर्ने हुन्छ। 25 सिट त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त्यति बेला चाहिँ नागरिकले दिएकै हो नि त 600मा।
हजुर हजुर।
त्यो कहाँ गएर टुङ्गियो? सत्ता 60 फेरमा गएर टुङ्गिया होइन। हामीले त्यहीँबाट बुझ्नुपर्ने हुन्छ कि नेपाली नागरिकले भोट दिएको त कम्तीमा नै संवैधानिक राष्ट्र र बहुदलीय प्रजातन्त्र स्थापना गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिएको त्यति बेला संविधान सभाको बेलामा, दोस्रो संविधान सभाको बेलामा 25 सिट पनि लिएर आयो। अन्त्यमा गएर सत्ता 60 फेरमा चाहिँ 25 सिट चाहिँ गयो। अब हामीले हेर्नुपर्ने के हो भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको नीति र उसको व्यवहारलाई हामीले छुट्याउनु पर्ने हुन्छ। व्यवहारिक रूपमा सङ्घीयता खारेज गर्ने भनेर भन्छ, सभामुखको लागि चाहिँ हतानुपत्त चाहिँ प्रदेश नम्बर 1 को अथवा कोशी प्रदेशको चाहिँ सभामुख हुन पनि राष्ट्रिय प्रजातन्त्र पार्टी गएकै छ। भनेपछि तपाईँले कसरी चाहिँ उसले चाहिँ त्यही संविधानलाई मान्छ, त्यही संविधानले निर्माण गरेका चाहिँ संयन्त्रहरूमा आफू सहभागी हुन्छ र त्यसैलाई खारेज गर्छु भनेर चाहिँ भन्दै गर्दाखेरिमा नेपाली नागरिकले पत्याउनु भनेको चाहिँ त्यो के हो भने नेपाली नागरिकप्रति चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको धोखाधडी हो। यो स्पष्ट छ, किनभने अभ्यासले देखाएका कुरा हुन्।
व्यक्तिका चाहिँ पार्टीका सिद्धान्तहरू एउटा हुन सक्लान्, तर उनले गरेको अभ्यासबाट नै हामीले भन्नुपर्छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाली नागरिकलाई फेरि पनि भ्रमित बनाइरहेको छ। सङ्घीयता खारिज गर्ने भन्छ, सङ्घीयताको चाहिँ जुन स्ट्रक्चर छ त्यो स्ट्रक्चरभित्र आफू सहभागी हुन्छ, त्यहाँ चुनाव पनि लड्छ र त्यसपछि गएर त्यहाँ पाउनुपर्ने पदमा चाहिँ दाबी पनि गर्छ, पद प्राप्ति गरेर पनि जान्छ। बाँकी तपाईँको चाहिँ यो संविधानको चाहिँ पक्षमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी छैन भनेर भन्दै गर्दाखेरिमा यही संविधान बमोजिम ऊ चुनाव लडेको छ, यही संविधानले चाहिँ निर्दिष्ट गरेको आधारमा ऊ सत्तामा जान्छ भनेपछि ऊ कसरी चाहिँ त्यो सम्पूर्ण पहिलाका चाहिँ व्यवस्था अथवा 2047 सालको संविधानलाई पुनर्जीवित गर्नको लागि सङ्घर्ष गरेको भनेर कसरी पत्याउने? यदि त्यस्तो हो भने त ऊ संसदमा नगएर बाहिर पनि गर्न सक्थ्यो। यदि संसदमा गएर पनि तपाईँको सत्ताको हिस्सेदारी नभएर चाहिँ पूर्ण प्रतिपक्षको भूमिकासहित हाम्रो एजेन्डा चाहिँ स्थापित नभइन्जेलसम्म हामी सत्तामा जाँदैनौँ भनेर चाहिँ कुनै राष्ट्रिय प्रजातन्त्र पार्टीले आजसम्म भनेको छैन।
हजुर हजुर
त्यस कारण चाहिँ यो सबै के हो भने पिपुललाई चाहिँ दिग्भ्रमित बनाउने हो। एउटा संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको चाहिँ नारा बोक्ने, त्यसका आधारमा पिपुललाई दिग्भ्रमित गराउने, त्यसबाट भोट बटुल्ने, त्यसपछि गएर फेरि चाहिँ सत्ता साझेदारी चाहिँ गर्ने र त्यसबाट चाहिँ राजनीति टिकाइराख्ने चाहिँ जुन चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ अवस्था देखिन्छ, यसले पक्कै पनि चाहिँ त्यस्तो परिवर्तनका दिशामा चाहिँ अथवा चाहिँ कुनै पनि खालको चाहिँ आजको चाहिँ जुन अवस्था छ त्यो अवस्थाबाट परिवर्तन गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ भूमिका हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर हजुर
हो, त्यहाँ धेरै नेता कार्यकर्ताहरू इमान्दार छन् जो चाहिँ संवैधानिक राज संस्था बहुदलीय प्रजातन्त्रका पक्षमा प्रतिबद्ध छन्, तर पनि चाहिँ त्यहाँनिर चाहिँ निकास प्राप्त हुन सक्दैन।
राप्रपाको हजुर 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 हजुर
किन भन्दाखेरि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको अभ्यास ठिक छैन।
राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन एजेन्डा लिएर त्यो पार्टी स्थापना गरेको छ, अब त्यो मध्येको उनीहरूले भन्दै आएको चाहिँ हामी यही संविधानलाई पालना गरेर द्वन्द्व र हिंसा चाहँदैनौँ, त्यसकारणले हामी चुनावमा सहभागी हुन्छौँ, 2/3 ल्याउँछौँ, त्यसपछि हाम्रो एजेन्डा चाहिँ 2/3 मतबाट संविधान संशोधन गरेर हामी यी एजेन्डा अगाडि सार्छौँ भन्ने त्यो कोणबाट बढिरहेको त्यस्तो देखिन्थ्यो पछिल्लो परिस्थितिमा। अब चुनाव मार्फतबाटै गए त भइहाल्यो, अहिले सडकमा आउनुपर्ने बाध्यता चाहिँ किन त्यसो भए?
होइन, अब एउटा कुरा के हो भन्दाखेरि चाहिँ चुनावबाट त त्यो सम्भवै छैन, त्यो उहाँले भने पनि नागरिकले पत्याउनेवाला छैन। अहिलेको चाहिँ जुन निर्वाचन प्रणाली छ, जुन संवैधानिक चाहिँ व्यवस्था छ, त्यसमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले दुई तिहाई ल्याउनु त के सामान्य बहुमत पनि परिकल्पनै गर्न सकिँदैन। भनेपछि त्यो एउटा झुटो भन्ने कुरा आम नागरिकले बुझेको छ। किनभने यत्रा ठुला राजनीतिक दलहरूले त बहुमतको लागि कहिल्यै अपेक्षै गरेका छैनन् कि यो संविधान र यो निर्वाचन प्रणाली रहन्जेलसम्म नेपालमा चाहिँ स्थायित्व आउँदैन भन्ने कुरामा चाहिँ मूल प्रवाहका राजनीतिक दलहरू स्पष्ट छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीले ती कुराहरू भनेर चाहिँ झुक्क्याउन सकिँदैन। हो, राष्ट्रिय प्रजातन्त्र पार्टी साँच्चै नै चाहिँ आन्दोलन गर्ने हो भने आम नागरिकलाई त्यति बेला मात्रै विश्वास हुन्छ जति बेला उनीहरू संसद छोडेर पूर्ण रूपमा चाहिँ सडकमा आउने र सडकमा आएर उनीहरूले चाहिँ जति पनि चाहिँ सनातन चाहिँ पक्षधरहरू छन् उनीहरू सबैलाई समेटेर चाहिँ सशक्त आन्दोलन गरेर सडकबाट नै प्रतिवाद गरेर सडकबाट नै चाहिँ संविधान फाल्ने खालको चाहिँ यदि चाहिँ कामहरू गर्छ, त्यस्तो खालको चाहिँ राजनीतिक एक्टिभिटिजहरूले बढाउँछ भने त्यति बेला विश्वास गर्ने स्थिति हुन्छ। होइन भने संसद र सडक दुवैतिरबाट चाहिँ हामी आन्दोलन गर्छौँ भनेर चाहिँ यो पहिला कम्युनिस्टहरूले पनि भन्थे होइन, सडक र संसद दुइटै प्रयोग गर्ने चाहिँ आन्दोलनलाई भन्थे, त्यस्तै खालको चाहिँ अरूको कपी गरेको जस्तो। यो चाहिँ के हो भने पूर्ण रूपमा चाहिँ वैचारिक स्खलनको चाहिँ स्थिति हो। स्पष्ट रूपमा भन्नुपर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीमा आएको वैचारिक स्खलन हो। राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो ठाउँमा बस्दिन्थ्यो भने चाहिँ त्यसभित्र चाहिँ सबै गोलबद्ध हुन सक्ने स्थिति हुन्थ्यो। जति पनि सनातनीहरू थिए।
के हुन्छ त यसको परिणाम? राष्ट्रिय प्रजातन्त्र पार्टी गणतन्त्रमै गएर विलय हुन्छ कि अथवा के हुन्छ त? अहिलेको उनको जुन परिस्थिति निर्माण भएको छ, ऊ जसरी अगाडि बढेको छ, विलय हुन्छ अथवा के हुन्छ?
मलाई लाग्छ संविधान संशोधन गर्नको लागि जुन खालको अहिले आवाजहरू चाहिँ नेपाली काङ्ग्रेसको एउटा पक्ष, नेकपा एमाले होइन, यिनीहरूले जसरी उठाइरहेका छन्, मलाई लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त्यही एजेन्डामा गएर आफू समाहित हुने हो। त्यसको अर्थ के हो त भने संविधान संशोधन भनेको चाहिँ गणतन्त्रको संशोधन हुने होइन, होइन, धर्मनिरपेक्षताको संशोधन पनि मलाई लाग्दैन।
अधिकांशले चाहिँ
मात्रै संशोधन हुने के हो भन्दाखेरि चाहिँ समावेशिताको संशोधन मात्रै हो।
समावेशिता हटाइदिने,
समावेशिता मलाई लाग्छ निर्वाचन प्रणालीमा संशोधन गर्दै गर्दाखेरि प्रतिनिधि सभालाई प्रत्यक्ष बनाउने, त्यहाँभित्र समावेशी हुन सक्ला, त्यहाँभित्र समावेशी हुन सक्ला हैन।
त्यसले त फेरि माओवादीले पुष्पकमलले यो संविधानको यो व्यवस्थाको मुख्य आकर्षकको केन्द्र भनेकै समावेशिता भनेर भन्छन्। फेरि त्यो हुँदाखेरि त फेरि माओवादीलाई अप्ठ्यारो पर्दैन?
त्यसको विकल्पहरू निस्किन सक्छ। त्यसको विकल्प के पनि निस्किन सक्छ भन्दाखेरि तपाईँको प्रतिनिधि सभाको 275 सदस्य प्रतिनिधि सभा छ, 275 सदस्यलाई तपाईँको प्रत्यक्षमा लिएर जाने र प्रत्यक्षभित्र नै समावेशीकरण गर्ने, प्रत्यक्षभित्र नै समावेशीकरण गर्ने हो।
हजुर हजुर, प्रत्यक्षभित्र नै उम्मेदवारी उठाउँदाखेरि नै
जस्तो भनौँ न, महिला आरक्षण सिट, दलित आरक्षण सिट, आदिवासी जनजाति आरक्षण सिट, कर्णाली आरक्षण सिट गरेर चाहिँ सिट नै आरक्षण गरिदिने, जति 33% नै हो नि 275को 33%लाई चाहिँ तपाईँको चाहिँ महिला महिला मात्रै चाहिँ प्रतिस्पर्धा गर्ने हैन, दलित दलित मात्रै प्रतिस्पर्धा गर्ने, आदिवासी जनजाति आदिवासी जनजाति मात्र प्रतिस्पर्धा गर्ने हिसाबले पनि प्रत्यक्षबाट चाहिँ लिएर आउन सक्ने स्थिति भयो नि त।
अहिलेको प्रयास त्यो हो तपाईँले भन्न खोज्नु।
मलाई लाग्छ त्यो प्रयास हुन पनि सक्छ, नहुन पनि सक्छ। तर संविधान संशोधन गर्दै गर्दाखेरिमा चाहिँ यो बर्गेल्ती चाहिँ राजनीतिक दलहरूभन्दा चाहिँ ठुला राजनीतिक दलहरूको एउटा ध्येय के छ भन्दाखेरि चाहिँ दुईवटा कित्तामा राजनीतिलाई लिएर जाने, एउटा वाम कित्ता हुन्छ, एउटा डेमोक्रेटिक कित्ता हुन्छ। एउटाको लिडरसिप नेपाली काङ्ग्रेसले गर्छ, अर्कोको लिडरसिप चाहिँ नेकपा एमाले गर्छ। र त्यो दुईवटा कित्ता बिचको प्रतिस्पर्धाबाट चाहिँ जसले बहुमत लिएर आए पनि चाहिँ शासन सत्ता चाहिँ कम्तीमा पनि 5 वर्ष चाहिँ स्थायित्व होस् भन्ने खालको चाहिँ संविधान संशोधनको मूल ध्येय त्यहाँनिर देखिन्छ।
त्यसको अर्थ त माओवादी लगायत अरू वामपन्थी दलहरू चाहिँ एमालेमा गएर मिल्ने अथवा छुट्टा छुट्टै पार्टीबाट।
अब प्रतिस्पर्धा गरेर आउन पनि सक्ने भयो, तेस्रो पार्टी पनि हुन सक्छन्, हङ पार्लियामेन्ट पनि हुन सक्छ हैन। तर चाहिँ मूल चाहिँ काङ्ग्रेस र एमालेको दृष्टिकोण प्रष्ट रूपमा के देखिन्छ भनेर भन्दाखेरि चाहिँ अब यो तरिकाबाट चाहिँ यो अस्थिरताबाट चाहिँ देश धेरै अगाडि जान सक्दैन।
हजुर हजुर
त्यसकारण चाहिँ पहिलो उनीहरूले देखेको संविधान संशोधन गर्ने, त्यो पनि निर्वाचन प्रणालीमा चाहिँ संशोधन गर्ने, समावेशितालाई प्रत्यक्ष भित्रै समावेशीकरण गर्ने अथवा प्रतिनिधि सभालाई पूर्ण चाहिँ प्रत्यक्ष बनाउने र राष्ट्रिय सभालाई चाहिँ पूर्ण समानुपातिक बनाउने कुनै पनि चाहिँ दृष्टिले चाहिँ जान सक्छ, किनभने संसदमा प्रतिनिधित्वको कुरा नै हो। त्यसरी पनि जान सक्ने एउटा स्थिति भएको कारणले गर्दाखेरि अहिले संविधान संशोधनको आलाप लागिरहेको छ र मलाई लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त्यो संविधान संशोधनको पक्षमै चाहिँ जान्छ।
हजुर हजुर।
त्यति मात्र नभएर अहिलेको चाहिँ राष्ट्रिय स्वतन्त्र जुन पार्टी छ त्यो पनि चाहिँ त्यो संविधान संशोधनको पक्षमा पनि जान्छ। र माओवादीले चाहिँ समावेशितालाई चाहिँ जुन मूल उपलब्धिको रूपमा चाहिँ उसले ठानेको छ भने माओवादीलाई पनि प्रवेश गराउनको लागि कुनै न कुनै खालको चाहिँ त्यहाँनिर स्पेस चाहिँ रहन सक्छ। भने मतलब चाहिँ समावेशितामा चाहिँ तपाईँको प्रत्यक्षमै समावेशिता गरेर पनि हुनसक्छ अथवा राष्ट्रिय सभालाई पूर्ण समानुपातिक बनाएर समावेशिता पनि हुनसक्छ, माओवादी पनि त्यहाँभित्र चाहिँ अट्न सक्ने चाहिँ स्थिति रहन सक्छ। त्यो भएको कारणले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जुन आन्दोलन गरिरहेको छ उसको मूल ध्येय भनेको चाहिँ सत्तामा चाहिँ आफ्नो हैसियत र बार्गेनिङ गर्ने क्षमता बढाउनको लागि उसले एउटा आन्दोलन गरे हो, न कि राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलनले चाहिँ यो देशमा चाहिँ संवैधानिक राजसंस्था बहुदलीय प्रजातन्त्र चाहिँ स्थापना हुन्छ भन्ने कुरा चाहिँ त्यो पक्कै पनि होइन।
अहिले जुन किसिमको राष्ट्रिय स्वतन्त्रमाथि अथवा गृहमन्त्री रवि लामिछानेमाथि नेपाली कङ्ग्रेसले दबाब दिइरहेको छ, त्यसमा राप्रपा पनि थपिएको छ। अब रवि लामिछानेलाई अगाडि बढ्नै नदिने अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सत्ताबाट बाहिर ल्याउने उसको प्रयास सफल हुन्छ अहिलेको स्थितिमा? त्यसो भए
मलाई लाग्दैन नेपाली काङ्ग्रेसले जस्तो डेमोक्रेटिक पार्टीले जुन खालको व्यवहार चाहिँ संसदमा गरिरहेको छ त्यो संसदीय मर्यादा अनुकूलको व्यवहार होइन। यो नेपाली काङ्ग्रेस जस्तो एउटा ऐतिहासिक लोकतान्त्रिक पार्टीले जुन खालको चरित्र, विशेष गरेर यस्तो खालको चरित्र भनेको चाहिँ वामपन्थीहरूबाट सम्भव हुन्छ, तर नेपाली काङ्ग्रेसबाट चाहिँ त्यो चरित्र चाहिँ प्रदर्शन हुनु भनेको आफैमा पनि चाहिँ संसदीय अभ्यासका लागि त्यति स्वस्थकर विषय होइन।
के बाध्यता हो अहिले नेपाली कङ्ग्रेसलाई?
भन्दै गर्दाखेरिमा नेपाली काङ्ग्रेसका आफ्ना चुनौतीहरू छन्। नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो र राष्ट्रिय स्वतन्त्र पार्टी पनि चाहिँ लोकतान्त्रिक पार्टी हो। र आज तपाईँले गाउँघरतिर जानुभयो हैन, अथवा काठमाडौँभन्दा बाहिर गएर चाहिँ तपाईँले कुनै ठाउँमा गएर चाहिँ भेटघाट गर्नुभयो भने चाहिँ त्यहाँनिर चाहिँ परिदृश्य फरक छ।
हजुर हजुर।
परिदृश्य कस्तो छ भन्दाखेरि चाहिँ मूल प्रवाहको मूल पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रप्रति आम नागरिकमा निराशा छ।
यिनीहरूप्रति आम नागरिक निराश छन्।
नेपाली कांग्रेस त एउटा इतिहास बोकेको त्यस्तो पार्टी, अब एउटा व्यक्तिको पछाडि यसरी लाग्नु भने त अझ उसको आम नेपाली नागरिकमा चाहिँ उसको छवि अझ गिर्नु हो।
अब म आउँछु। होइन, नेपाली कांग्रेसको चुनौती के हो त भन्दाखेरि नेपाली कांग्रेस हिजोसम्म उसलाई एउटा बेनिफिट अफ डाउट अथवा उसलाई एउटा सुविधा के थियो भन्दाखेरि नेपालको एकमात्र लोकतान्त्रिक पार्टी थियो, उसलाई च्यालेन्ज गर्ने कुनै पनि पार्टी आएको थिएन।
किन गरिराखेको छ यस्तो?
राष्ट्रिय स्वतन्त्र पार्टी आउँदै गर्दाखेरिमा चाहिँ नेपाली कांग्रेसलाई आज भएको भय के हो त भनेर भन्दाखेरि चाहिँ भोलि हाम्रो जनमत जति डेमोक्रेटिक जुन जनमत हो त्यो जनमत जति राष्ट्रिय स्वतन्त्र पार्टीमा जान्छ कि भन्ने चाहिँ एउटा डर चिन्ता चाहिँ नेपाली कांग्रेसमा घर गरेर बसेको छ। र रवि लामिछाने व्यक्तिलाई एट्याक गरे होइन नेपाली कांग्रेसले, रवि लामिछाने त एज ए इन्स्टिट्युसन्स हो। रवि लामिछाने गृहमन्त्री होइनन्, रवि लामिछाने भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका कन्भेनर हुन्। रवि लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट अलग गरिदिनु भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै अर्थै छैन। त्यसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सर्वेसर्वा भनेको रवि लामिछाने हुन् र आज रवि लामिछानेको त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नेपाली कांग्रेसलाई तपाईँको स्थानीयदेखि लिएर चाहिँ धेरै तहमा रिप्लेस गर्ने स्थिति छ।
हजुर हजुर
त्यो भएको नेपाली कांग्रेसले आफ्नो जनमत त्यता नजाओस् भनेर चाहिँ रवि लामिछानेमाथि उसले एट्याक गरिरहेको छ। रवि लामिछानेलाई चाहिँ कुनै केसमा चाहिँ उनलाई हाल्न सकियो भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि कमजोर हुने र त्यसपछि गएर नेपाली कांग्रेसको आफ्नो जनमत जहाँको तहीँ रहिरहने स्थिति निर्माण हुन सक्छ भन्ने ध्येयले एउटा त्यो कुरा गरिएको भने दोस्रो, अब दोस्रो म आउँछु, दोस्रो पक्ष के पनि छ भन्दाखेरि 2048 सालदेखि 2079 सालसम्म आउँदै गर्दाखेरिमा चाहिँ नेपालको राजनीतिमा चाहिँ सबैभन्दा बेसी सत्तामा बसेको नेपाली कांग्रेस।
हजुर हजुर। फेरि यसलाई हामीले यसमा मात्र केन्द्रित हो भने चाहिँ हजुर हजुर
62-63 त कम्युनिस्ट धेरै बसे, त्योभन्दा अगाडि त एक हिसाबले नै एक छत्र नेपाली कांग्रेसकै भन्नुपर्छ। त्यहाँनिर चाहिँ एकपटक चाहिँ प्रधानमन्त्री, दुई पटक तीन पटक प्रधानमन्त्री अरू कुनै पार्टीको भएन भने नेपाली कांग्रेस एक छत्र चाहिँ शासन गरेको। र नेपालको शासन सत्तामा गइसकेपछि चाहिँ किन भन्दाखेरि त्यहाँ हुने कामभन्दा नहुने काम धेरै हुन्छन् र पक्कै पनि नेपाली कांग्रेसभित्रको जुन आजको संस्थापन छ कहीँ न कतै चाहिँ पिरोलेको छ ती नहुने कामहरूबाट।
हजुर हजुर
त्यो 62-63 पछि पनि भएको छ। नेपाली कांग्रेस जब जब सरकारमा छ त्यो त्यस्ता खालका नहुने कामहरू पनि भएको छ, अरू कम्युनिस्ट पार्टीहरूबाट पनि भएको छ।
हजुर हजुर
तर अहिले चाहिँ समस्या के हो भने नेपाली कांग्रेस प्रतिपक्षमा बस्ने र रवि लामिछाने जस्तो चाहिँ गृहमन्त्री भइदिँदै गर्दाखेरिमा चाहिँ नेपाली कांग्रेसका नेताहरूलाई एकपछि अर्को जुन कारबाहीको चाहिँ प्रोसेसमा चाहिँ यदि लिएर जान सक्ने स्थिति भयो भने त नेपाली कांग्रेसको आजको चाहिँ जुन संस्थापन हो त्यहाँभित्र ठुलो पहिरो जाने स्थिति छ। त्यसमा प्रष्ट छ त्यो कुरा अहिले यहाँ मैले तपाईँलाई पब्लिकली भन्न पनि परेन।
हजुर हजुर।
रवि लामिछाने गृहमन्त्री भइसकेपछि नेपाली कांग्रेसभित्र चाहिँ कस्तो खालको चाहिँ छटपटाहट सुरु भएको छ हैन, को कति चाहिँ पक्राउ पर्दैछन् भनेर त्यहाँनिर चाहिँ लाइन लगाइएको छ। र किनभने पक्राउ गर्नको लागि अत्यन्त सहज खालको स्थिति छ। त्यसको एउटा सिम्टमको रूपमा तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जसरी चाहिँ नेपाली कांग्रेसका प्रभावशाली नेता, हिजोका मुख्यमन्त्री, हिजोका केन्द्रका मन्त्री भइसकेका वाइट बडी काण्डमा चाहिँ जसरी तानिए त्यस्तै नै चाहिँ धेरै तानिने चाहिँ स्थिति छ। त्यो स्थितिबाट जोगिनको लागि पनि कम्तीमा पनि रवि लामिछानेलाई चाहिँ गृहमन्त्रीबाट हटाउन सकेको अवस्थामा र त्यहाँभित्र कांग्रेस एमाले र माओवादीको जोसुकै गृहमन्त्री भए पनि चाहिँ उसले त्यो तहको चाहिँ रवि लामिछानेले जस्तो चाहिँ एक्सन लिन सक्ने स्थिति रहँदैन। त्यसले गर्दा नेपाली कांग्रेसले एज अ बटम लाइनको रूपमा रवि लामिछानेजीको चाहिँ जुन राजीनामालाई लिएर जसरी चाहिँ अडानहरू लिएर आएको छ त्यो अर्को उसको चाहिँ एउटा डरको कारण हो।
कङ्ग्रेसभित्र आन्तरिक समस्या छ। कङ्ग्रेस बारम्बार सत्ता राजनीतिमा गयो र भ्रष्टाचारको त्यो जालो तान्ने हो भने कङ्ग्रेसका धेरै मानिसहरू तानिन्छन् र अलिकति यसको पछाडि हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने गृहमन्त्री भइसकेपछि त्यो रवि लामिछाने चाहिँ एउटा पात्र भयो, ऊ मार्फत डन्डा चलाइँदैछ भन्ने काङ्ग्रेसले थाहा पायो। त्यसको अर्थ
निश्चित रूपमा किन भन्दाखेरि ओलीजीले चाहेको भए गृह मन्त्रालय लिन सक्नुहुन्थ्यो, तर गृह मन्त्रालय लिँदै गर्दाखेरिमा चाहिँ ओलीजीका आफ्ना उद्देश्यहरू पुरा हुँदैनथे। त्यसर्थ चाहिँ अहिले चाहिँ सजिलो के भएको छ भने माओवादी र एमालेलाई रविजीको काँधमा बन्दुक राखेर काङ्ग्रेसतिर पड्काउनलाई सजिलो भएको छ।
त्यो घटनाक्रमहरूले त्यो कुरालाई पनि पुष्टि गर्दै आइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ रवि लामिछानेजी कहीँ न कतै प्रयोग पनि भइरहनु भएको छ। त्यसको चाहिँ आक्रमण चाहिँ नेपाली काङ्ग्रेसले रविमाथि चाहिँ निरन्तर रूपमा चाहिँ गर्दै आइरहेको छ। त्यो भनेको के हो भन्दाखेरि चाहिँ रवि लामिछानेजीलाई देखाएर काङ्ग्रेसलाई तर्साउने चाहिँ जुन सत्ता गठबन्धनले गरिरहेको छ, मलाई लाग्छ संसदमा चाहिँ नेपाली काङ्ग्रेसले प्रतिवाद गर्नुको पछाडिको एउटा मूलभूत कारण त्यो पनि हो। त्यसकारण नेपालको राजनीति सहज ढङ्गबाट अगाडि गइरहेको छ, बढिरहेको छ भन्ने कुराहरू होइन, वास्तवमा चाहिँ अप्ठ्यारो परिस्थिति पक्कै पनि छ।
अलिकति गोलमालको स्थिति, अप्ठ्यारो स्थिति त्यस्तो देखिन्छ यहाँ। कसले कसलाई सिद्ध्याउने त्यस्तो परिस्थिति पनि हो यो?
परिस्थिति त कस्तोसम्म निर्माण भइसकेको छ भन्दाखेरि नेपालको जुन शीर्ष राजनीति हो, त्यो शीर्ष राजनीति चाहिँ र शीर्ष राजनीतिज्ञ जुन हुन् तिनीहरू बडो सङ्कटमा छन् अहिले। उनीहरूले आफ्नो राजनीतिक वजुदलाई अथवा आफ्नो राजनीतिमा रहिरहने चाहिँ जुन औचित्य हो त्यो पुष्टि गर्न सकिरहेको छैन। त्यो पुष्टि गर्न नसक्दै गर्दाखेरि जनमत पनि घट्दै गइरहेको स्थिति छ र त्यो जनमतलाई फेरि नयाँ आउने पार्टीहरूले रिप्लेस गर्दैछ।
हजुर हजुर
जस्तो राष्ट्रिय स्तरमा चाहिँ रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी, क्षेत्रीय स्तरमा जानुभयो भने तपाईँको सीके राउतदेखि लिएर चाहिँ तपाईँको मधेसवादी पार्टीहरू, तपाईँ पश्चिमतिर जानुभयो भने थारूहरूको पार्टी, त्यसपछि तपाईँ पूर्वतिर जानुभयो भने राई किराँतहरू पनि पहिचानका नाममा जसरी एग्रेसनली आइरहेका छन् उनीहरूको, र यो सबैको पृष्ठभूमिमा चाहिँ राष्ट्रिय राजनीतिक दलहरू चाहिँ बडो सङ्कटको स्थितिबाट गुज्रिरहेको अवस्था हो।
हजुर हजुर
र प्रश्न नागरिकको एउटै मात्र के हो भन्दा 30 वर्षसम्म तिमीहरूले के गर्यौ? मूल प्रवाहका राजनीतिलाई विशेष गरेर काङ्ग्रेस एमालेलाई चाहिँ सोधेको प्रश्न त्यो, र पछिल्लो चरणमा माओवादीलाई सोधेको प्रश्न पनि त्यही हो कि 10 वर्ष जनयुद्धको चाहिँ तिम्रो औचित्य के हो त भन्दाखेरि यो जुन परिणाम नदिने चाहिँ जुन व्यवस्था हो त्यही मात्रै हो त, अर्को नागरिकको प्रश्न हो।
हजुर हजुर
त्यसले गर्दाखेरि यी शीर्ष नेतृत्व काङ्ग्रेस एमाले माओवादीकै जनताको कठघरामा चाहिँ नराम्रोसँग उभिएको अवस्था हो र यो परिस्थितिमा उनीहरूले आफ्नो राजनीतिक वजुदलाई जोगाउनको लागि पनि यी खालका चाहिँ स्थितिहरू र चाहिँ एक आपसमा चाहिँ सकाएर भए पनि आफ्नो राजनीतिक वजुद चाहिँ कायम गर्नको लागि चाहिँ यति नै नेता चाहिँ लागेको स्थिति पक्कै पनि देखिन्छ। र सरसर्ती हेर्दा परिणाममा के देखिएको छ भन्दा शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका सभापति उहाँ करिब करिब डम्प भइसक्नु भएको छ भने नेकपा एमालेका अध्यक्ष सत्ता नहुने हो भने चाहिँ करिब करिब उहाँ पनि डम्पको स्थितिमा हो।
हजुर हजुर।
भनेपछि पुष्पकमल दाहाल प्रचण्डजी त सत्ता भएन भने त उहाँको राजनीति त्यसै पनि ओह्रालो लाएर गइरहेको स्थिति छ। त्यसले गर्दाखेरि उहाँहरूले यही राजनीति र यही सत्ता राजनीतिबाट नै आफूलाई जोगाउने प्रयत्नमा हुनुहुन्छ। त्यसका बाधकको रूपमा चाहिँ आज सबैको साँच्चै भन्ने हो भने चाहिँ रवि लामिछाने हुन्, किनभने उनले चाहिँ एक खालको हुइम चाहिँ लिएर आएका रहेछन्, मेची महाकाली नै उनले हुइम लिएर आएका छन्। र नेपाली नागरिकलाई चाहिँ को ठिक हो को बेठिक हो, रवि लामिछाने ठिक हुन् कि रवि लामिछानेको पार्टीको चाहिँ विचार छ छैन नेपाली नागरिकलाई सरकारको विषय छैन। नेपाली नागरिकलाई एउटै मात्रै चाहिँ इच्छा आकाङ्क्षा भनौँ अथवा उनीहरूको अब्जेक्टिभ के हो त भन्दाखेरि मूल प्रवाहको शीर्ष नेतृत्व र ती पार्टीहरूलाई कसरी चाहिँ हराउन सकिन्छ, नागरिकहरू त्यो प्रतीक्षामा छन्। त्यो भएको कारणले नागरिकबाट चाहिँ घट्दै गइरहेको स्थिति, राजनीतिक रूपमा चाहिँ आन्तरिक र अन्तर्राष्ट्रिय राजनीतिबाट घेरिँदै गइरहेको अवस्थामा चाहिँ आफ्नो राजनीतिक हैसियतलाई जोगाइराख्नको लागि चाहिँ मलाई लाग्छ शीर्ष नेतृत्वहरू एक आपसमा सकाउनको लागि पनि चाहिँ पछि पर्दैनन्। त्यो स्थितिमा चाहिँ देश पुगेको पक्कै पनि हो।
नेपालको आन्तरिक राजनीतिक घटनामा राष्ट्रिय राजनीतिभित्र जुन प्रकारका घटनाहरू यहाँ आउँछन्, नेपालमा भएका राजनीतिक दलहरू नेताहरू चाहिँ पात्र मात्र हुन्। अब त्यसको पछाडि लगाम चाहिँ विदेशी शक्तिको नै रहेको भन्ने कुराहरू अहिले सञ्चार माध्यममा आइरहेका छन् र अलिकति अध्ययन गर्ने हो भने त्यस्तो देखिन्छ पनि। अहिले जुन प्रकारका राजनीतिक घटनाक्रम कुनै न कुनै रूपमा हिजोका ती पुराना पात्रहरू त प्रयोग त भएका छन् भनेको ती शक्तिहरूले अहिले यो प्रकारको घटनाहरू सृजना गरेर, किनभने भ्रष्टाचार भएको त आज मात्र होइन, हिजो मात्र होइन, 30औं वर्षदेखि भइराखेको छ, त्यस्ता फाइलहरू अड्केर बसेका छन्। अहिले यो बिन्दुमा आएर जुन भ्रष्टाचारका फाइलहरू त्यो पनि छानी छानी र सबै खुलेका छैनन् फेरि, र समय पनि हेर्नुपर्ने हुन्छ। जुन प्रकारका फाइलहरू अहिले बाहिर आइरहेका छन्, खास अन्तर्राष्ट्रिय शक्तिहरूको विदेशी शक्तिहरूको उद्देश्य चाहिँ के हो त त्यसो भए?
होइन, यस्तो छ, स्पष्टै छ, सबै आफ्नो उद्देश्यमा प्रष्ट छन्।
यो देशमा प्रभाव पार्ने अन्तर्राष्ट्रिय शक्तिहरू जति छन् उनीहरू स्पष्ट छन्। पश्चिमा शक्तिहरू प्रष्ट छ कि यो संविधानलाई नै जसरी हुन्छ यसलाई संशोधन गरेर हुन्छ कि जसरी हुन्छ यसलाई अगाडि लिएर जाने पक्षमा छ।
पश्चिमाहरूले चाहिँ यो संविधानलाई जसरी भए पनि
यसलाई जोगाएर यसका उपलब्धि भनेकाहरूलाई जोगाएर अगाडि लिएर जाने स्थितिमा छ।
हजुर हजुर
किनभने पश्चिमाहरूको अब्जेक्टिभ भनेको चाहिँ नेपालमा नेपालको विकास हुने, नेपाली नागरिकलाई चाहिँ माया गर्ने यो केही पनि होइन। उनीहरूको आफ्नो स्वार्थ सिद्ध गर्ने हो। आफ्नो स्वार्थ भनेको चाहिँ पश्चिमाहरूको स्पष्ट छ, उनीहरूको फ्री टिबेट नै हो एउटा स्वार्थ भने। दोस्रो स्वार्थ भनेको चाहिँ नेपाली राष्ट्रलाई तपाईँको चाहिँ कन्भर्सनतिर लिएर जाने हो, नेपालको डेमोग्राफीलाई नै चाहिँ तपाईँको चेन्ज गर्ने हो। पश्चिमाहरूको चाहिँ जबरजस्त एक मात्र रणनीति चाहिँ त्यही देखिन्छ।
व्यवस्था संविधानमा नेपालीहरूको एउटा चरम निराशा आइसकेपछि यसलाई जोगाउनको निमित्त यो प्रकारका घटनाहरू।
यसलाई जोगाउनको लागि चाहिँ यो संविधान संशोधन यो पाटो त छँदैछ, त्यसको साथसाथै चाहिँ यदि त्यसबाट पनि पार लागेन भने तपाईँको यहाँनिर चाहिँ जातीय द्वन्द्वको स्थिति आउन सक्छ, क्षेत्रीय द्वन्द्वको स्थिति आउन सक्छ, धार्मिक द्वन्द्वको स्थिति आउन सक्छ।
हजुर हजुर त्यसको निमित्त पृष्ठभूमिहरू सबै तयार गरिसकेका छन्।
त्यसको निमित्त चाहिँ पृष्ठभूमि तयार भइसकेको छ। चाहे त्यो तपाईँको धरानको घटना भन्नुहोस्, चाहे चाहिँ तपाईँको चाहिँ प्रदेश 1 अथवा कोशी प्रदेशमा भएको चाहिँ पहिचानको चाहिँ जुन एउटा त्यहाँ लहर चलेको छ त्यो भन्नुहोस्, अथवा चाहिँ तपाईँको चाहिँ जसरी तराई मधेसमा सिके राउतले अरूलाई विस्थापन गर्ने स्थितिमा पुगिसकेको छ त्यो भन्नुहोस्, चाहे तपाईँको चाहिँ पश्चिमतिर चाहिँ थारूहरूको कुराहरू भन्नुहोस्, अस्ति भर्खर चाहिँ तपाईँको सुनसरीमा लागेको कर्फ्यूको कुरा गर्नुहोस्, हिन्दू मुस्लिमको दङ्गाको, यी सम्पूर्ण पृष्ठभूमि निर्माण भइसकेका छन्।
हजुर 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 हजुर
र यो पृष्ठभूमि आजका आज निर्माण भएको होइन, यो सन् 1990 देखि क्रमिक रूपमा आजसम्म आइसक्दै गरेमा त्यो पृष्ठभूमिहरू निर्माण भएको छ। त्यसकारण पश्चिमाहरू स्पष्ट रूपमा यो संविधानलाई जोगाउनलाई अथवा यसको चाहिँ मूल ढाँचा भनौँ न, भित्र चाहिँ कन्टेन्टमा संशोधन हुन सक्ला, मूल ढाँचालाई जोगाउनको लागि चाहिँ उनीहरू पहिलो चाहिँ मूल प्रवाहका राजनैतिक दल यिनीहरूबाट नै खेल्छ।
हजुर हजुर।
त्यसका लागि चाहिँ नेपाली काङ्ग्रेसभित्र चाहिँ आज जुन खालको चाहिँ द्वन्द्वात्मक स्थिति देखिन्छ नि, त्यहाँनिर के भने शेरबहादुर देउवालाई डम्प गरिसकेपछि चाहिँ त्यहाँनिर दुईवटा शक्ति र दुईवटा पात्रलाई विशेष रूपमा चाहिँ उठाउन खोजिएको छ स्पष्ट रूपमा।
अब यो संविधान संशोधनको विषयको हामीले कुराकानी गर्ने हो भने त्यसमा इन्डियाको सपोर्ट बिना त संविधान संशोधन त हुँदैन।
मलाई के लाग्छ भने प्रदीपजी, यो भन्नै पर्ने कुरा के हो त भनेर भन्दा इन्डियाको चुनावलाई हेरिँदैछ, नरेन्द्र मोदी कसरी आउँदैछन् भनेर, र अमेरिकनहरू इन्डियामा पनि चाहिँ नरेन्द्र मोदीलाई घेर्नको लागि त्यहाँको चाहिँ लेफ्टिस्टदेखि लिएर त्यहाँको लिबरलदेखि लिएर त्यहाँका क्षेत्रीय पार्टीहरू सबैलाई चाहिँ उसले एकट्ठा बनाएर उचालिरहेको स्थिति छ। र त्यति मात्र नभएर इन्टरनेसनल फन्डिङ पनि ठुलो मात्रामा चाहिँ त्यहाँ विशेष गरेर मिडिया फन्डिङ पनि त्यहाँ गरिरहेको छ र नरेन्द्र मोदीलाई चाहिँ इन्डियाभित्र चाहिँ घेर्ने। त्यति मात्रै होइन, अमेरिकनहरूको टु बकेट थ्योरी त्यो अनुसार चाहिँ जसरी पाकिस्तानभित्र चाहिँ प्रवेश गरेर चाहिँ अमेरिकनहरू जसरी इन्डियासँग र पाकिस्तानलाई चाहिँ टेन्सनमा लिएर आउने जुन खालको चाहिँ त्यहाँनिर चाहिँ भइरहेको छ, र अब अमेरिकनहरू पाकिस्तानबाट मात्रै चाहिँ इन्डियालाई घेर्ने होइन कि बङ्गलादेशबाट मात्रै इन्डियालाई घेर्ने होइन कि चाहिँ इन्डियालाई नेपालबाट पनि घेर्नको लागि चाहिँ इन्डियालाई चाहिँ कर्नरमा पुर्याएर पनि नेपालमा चाहिँ परिवर्तनको लागि चाहिँ अमेरिकनहरू जबरजस्त रूपमा चाहिँ लागेका छन्, पश्चिमाहरू जबरजस्त रूपमा लागेका छन्। किनभने नेपालको राजनीति, नेपालको तपाईँको चाहिँ प्रशासन यन्त्र, नेपालको न्यायालयदेखि लिएर सम्पूर्णमा चाहिँ एकतर्फा पकड कसको छ त? वेस्टर्नहरूको छ। किनभने तपाईँले जबसम्म चाहिँ विचारबाट चाहिँ तपाईँ गाइडेड हुनुहुन्छ, उनले दिएको विचार तपाईँ जो बोकेर हिँड्नुहुन्छ भने तपाईँले चाहिँ अरूका विचारलाई चाहिँ त्यहाँनिर स्थान दिन सक्नुहुन्न। लाइक इन्डियाको विचार र चाहिँ आज नेपालले बोकेको चाहिँ जो राजनीतिक दर्शनको विचार छ, यी दुईटाको बिचमा त कन्ट्राडिक्सन छ नि।
हजुर हजुर।
त्यसकारण पश्चिमाहरूको सहयोगमा इन्डियनहरूको कुराहरूलाई चाहिँ नजरअन्दाज गरेर चाहिँ अगाडि लिएर जाने चाहिँ त्यो एउटा ध्येय पक्कै पनि पश्चिमाहरूको छ।
नरेन्द्र मोदी फेरि पनि यसपटक इन्डियाको प्रधानमन्त्री हुने सम्भावना बलियो देखिन्छ। हामीले घटनाक्रमहरू, चुनावी परिस्थिति, माहौलहरू हेर्दाखेरि यदि नरेन्द्र मोदी आयो भने चाहिँ नेपालको सन्दर्भमा यो जो संविधान छ, इन्डियाले चाहिँ यसलाई संशोधन गर्न चाहन्छ अथवा संविधान नै फाल्न चाहन्छ। इन्डियाको भूमिका अलिकति स्थिर छैन नेपालको सन्दर्भमा, उनको आफ्नै आन्तरिक प्रेसर पनि छ। कस्तो रहला मोदीको भूमिका?
मलाई लाग्छ मोदी त आउँछन् नै, त्यसमा दुई मात्रै छैन होइन। मोदी फेरि तेस्रो कार्यकालका लागि आउँछन्, जबरजस्त बहुमतसहितका उनी आउँछन्, त्यो करिब करिब चाहिँ त्यहाँको प्रिडिक्सनहरूले देखाइरहेको छ। मोदी आउँदै गर्दाखेरिमा चाहिँ नेपाल कस्तो हुन्छ भन्ने कुराहरूमा चाहिँ अलिकति हामीले गहिरिएर चाहिँ बुझ्नै पर्ने हुन्छ।
यो चाहिँ अलिकति महत्त्वपूर्ण पार्ट हो।
यो अलिकति गहिरिएर बुझ्नुपर्ने हुन्छ।
हजुर।
मोदी 14मा पनि त जबरजस्त आयो नि त, 19मा पनि त जबरजस्त आयो नि त, तर पश्चिमाहरूको पकडलाई चाहिँ नेपालबाट कम गराउन त सकेनन् नि। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र उनी 24मा पनि आउँछन्, तर इन्डियाले एक्लैले चाहिँ नेपाल मामलामा हस्तक्षेप गर्न सक्ने स्थिति चाहिँ छैन। त्यसकारण इन्डिया कति बेला मात्रै सफल भएको थियो भन्दाखेरि चाहिँ अमेरिकनहरू अथवा चाहिँ वेस्टर्न र इन्डियनहरू एक ठाउँमा बस्दै गर्दाखेरि इन्डियाको एजेन्डा चाहिँ लागू भइरहेको थियो।
हजुर हजुर
जब पूर्व राष्ट्रपति अमेरिकाका पूर्व राष्ट्रपति बराक ओबामा सन् 2010मा भारतमा आए, भारतमा आइसकेपछि स्पष्ट रूपमा उनीहरूले भारतीयहरूलाई भने कि अब नेपाललाई तिम्रो आँखाबाट हामी हेर्दैनौँ, हामी आफै नेपाललाई ह्यान्डल गर्छौँ भनेर बराक ओबामाले भने। भनेपछि सन् 2010 पछि चाहिँ अमेरिकाले नेपाल मामला आफै हेर्छ, इन्डियाको मार्फतबाट हेर्दैन।
हजुर हजुर
तत्पश्चात चाहिँ नेपाल मामलामा इन्डिया त खुम्चिँदै गयो नि त, आजसम्म पनि खुम्चिँदै गइरहेको छ।
हजुर हजुर
यो किन हो त भन्दाखेरि तपाईँको महाशक्ति राष्ट्रले जहाँ हात हालेको छ र अरूलाई प्रवेश गर्न दिन्न भनेर भनिसकेपछि उसले प्रवेश गर्न दिँदैन। नेपाल मामलामा त आजका दिनमा हेर्ने हो भने साँच्चै भन्दाखेरि चाहिँ चीन र भारतलाई चाहिँ एक लेभलमा ब्लक गरेर चाहिँ अमेरिकनहरू अथवा वेस्टर्नहरूले चाहिँ जुन खेलिरहेको छ त्यसलाई चिर्न त न त छिमेकीहरूले सकेका छन्, न त त्यसको वैचारिक धरातललाई चाहिँ अलिकति तलमाथि गर्न सक्ने स्थितिमा छ। त्यसले गर्दाखेरि चाहिँ त्यो महाशक्ति राष्ट्र हो, उसले चाहिँ हात हाल्छ नै। तर यति भन्दै गर्दाखेरिमा चाहिँ समय, परिस्थिति र विश्वको राजनीति र विश्वको चाहिँ सत्ता समीकरणदेखि लिएर राजनीतिक चाहिँ शक्ति सन्तुलनमा जुन फेरबदल आएको छ, अमेरिकाको हिजोको जुन एकतर्फा प्रभाव हो त्यो प्रभाव चाहिँ क्रमिक रूपमा चाहिँ खुम्चिँदै गइरहेको छ।
हजुर हजुर।
त्यसमा विशेष गरेर छिमेकीहरू बडो चनाखो ढङ्गबाट चाहिँ लागेका छन् र आज संसारले नै चाहिँ अमेरिकाको रणनीतिलाई राम्रोसँग बुझिसकेको छ। त्यो भएको कारणले गर्दाखेरि आफ्नो राष्ट्रिय सुरक्षा र चाहिँ आफ्नो राष्ट्रिय हितका लागि छिमेकीहरू चाहिँ नेपाल मामलामा एक ठाउँमा बस्ने स्थिति पनि आएको छ, जसको कारणले गर्दाखेरि अमेरिकाको जुन खालको वेस्टर्नहरूको जुन खालको प्रभाव नेपालमा हो त्यो प्रभाव चाहिँ त्यो तहको प्रभाव चाहिँ अब कम हुँदै जान्छ र त्यो कम हुँदै जाने निश्चित भइसकेको अवस्थामा चाहिँ पश्चिमा अथवा अमेरिकी नेतृत्वको पश्चिमाहरूले नेपालमा कुनै न कुनै खालको चाहिँ वारदात उनीहरूले लिएर आउँछ र त्यो खालको पृष्ठभूमि पनि नेपालमा भइसकेको छ। यदि त्यस्तो खालको पृष्ठभूमि नेपालमा चाहिँ बन्छ भने त्यो अवस्थामा चाहिँ छिमेकीहरू चुप लाएर पनि बस्न सक्ने स्थिति हुँदैन। त्यो अवस्थामा चाहिँ दुईवटा छिमेकी चाहिँ एक ठाउँमा बसेर भए पनि नेपालको मामलालाई चाहिँ ह्यान्डल गर्नुपर्ने चाहिँ स्थिति आउँछ। र यो सम्पूर्ण कुराहरूलाई हामीले बुझ्नको लागि हामी पुग्नुपर्छ कहाँ भन्दाखेरि चाहिँ नेपालको दुईवटा महत्त्वपूर्ण कुरा हो नेपाली आम नागरिकले चाहेको। एउटा नेपाली राष्ट्रको चाहिँ सार्वभौम सत्ता सम्पन्न राष्ट्रको एउटा चाहिँ हैसियत, अर्को स्वतन्त्रताको हैसियत, राष्ट्रिय एकता र अखण्डताको हैसियत, यो नेपाली नागरिकले चाहेको हो र यसमा आजसम्म पनि चाहिँ त्यति तलमाथि भएको स्थिति छैन। र अर्को चाहिँ नेपाली नागरिक, आम नेपाली नागरिकले चाहेको केही चाहिँ कन्भर्जन भएका र चाहिँ केही चाहिँ पोलिटिकल्ली चाहिँ प्रोपोगेटेड र मोटिभेटेड मान्छेहरू बाहेक सबैले चाहेको भन्दाखेरि नेपालको आफ्नो जुन सांस्कृतिक जग हो हैन, जुन आफ्नो मौलिकपन हो, त्यो मौलिकपन पनि अब जोगाउनु पर्छ भन्ने खालको अर्को दोस्रो चाहिँ चाहना हो। अब मात्रै समस्या यहाँनिर के हो त भन्दाखेरि पश्चिमाहरू तिमीहरूको मौलिक चाहनासँग हामीलाई मतलब छैन, तिमीहरूको चाहिँ नेसनल इन्टिग्रिटीमा चाहिँ हाम्रो साथ र समर्थन रहनेछ, तर तिमीहरूको चाहिँ मौलिक चाहिँ जुन सांस्कृतिक धरोहर हो, सांस्कृतिक चाहिँ अवस्था हो, तिनीहरूप्रति हामीलाई चाख छैन भन्ने खालको पश्चिमा आएको छ भने छिमेकीहरूको के छ भन्दाखेरि चाहिँ नेपाल एउटा सांस्कृतिक जगमा अडेको राष्ट्र हो। यसको सांस्कृतिक जग नै भत्कियो भने चाहिँ त नेपाल धेरै ठुलो अस्थिरतामा जान्छ, जसको कारणले गर्दाखेरि चाहिँ हामीलाई पनि अथवा हाम्रो पनि चाहिँ राष्ट्रिय सुरक्षादेखि लिएर चाहिँ आफ्नो चाहिँ जुन राष्ट्रिय चाहिँ स्वार्थ हो त्यो स्वार्थमा पनि चाहिँ यसले नकारात्मक प्रभाव पार्छ भन्ने हिसाबले चाहिँ उनीहरू पनि कुनै न कुनै रूपमा नेपाल मामलामा चाहिँ परिवर्तन हुने स्थितिमा छन्।
मोदीको चाहिँ के छ, संविधान संशोधन गर्ने लाइनमा छ कि अथवा?
मोदी संविधान संशोधनको लाइनमा भन्दा पनि चाहिँ यदि संविधान संशोधन हुन्छ भने चाहिँ मोदीले चाहिँ त्यहाँनिर स्पष्ट रूपमा चाहिँ धर्मको विषयमा चाहिँ कुरा पक्कै पनि राख्नेछन्, स्पष्ट छ त्यो। किनभने आरएसएसले मोदीलाई तीनवटा काम दिएको, यो हामीले बुझ्नै पर्छ, हैन। राष्ट्रिय स्वयंसेवक सङ्घले चाहिँ तीनवटा काम दिएको, एउटा भारतमा राम मन्दिर बनाउने, दोस्रो काश्मीर सम्बन्धी चाहिँ जुन 370 र 35A को चाहिँ जुन प्रावधान थियो त्यसलाई हटाउने, र त्यसपछि गएर नेपालमा चाहिँ सनातन राष्ट्र कायम गर्ने। अब दुईवटा काम त उनले पुरा गरिसके। अब सायद तेस्रो कार्यकालमा चाहिँ नेपाल सनातन राष्ट्रको लागि चाहिँ मोदीको एउटा पहल हुनेछ। कति उनले शक्ति आर्जन गर्छन्, उनले कतिको चाहिँ समर्थन लिन्छन् मलाई थाहा छैन, तर एउटा कुरो के भने भारतले नेपाल चाहिँ पोलिसी चेन्ज गर्नुपर्ने बाध्यताको स्थितिमा पुगेको छ कि हिजो जुन टु पिलर पोलिसीबाट संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको चाहिँ जुन पिलरबाट चाहिँ भारत ब्याक भयो, त्यसपछि चाहिँ भारतको नेपालमाथिको ग्रिप चाहिँ पूर्ण रूपमा चाहिँ घट्दै गइरहेको स्थिति हो। उनीहरूले त्यो राम्रोसँग अनुभव गरेका छन्, किनभने हामीले त त्यो एउटा अनुभव गर्छौँ भने उनीहरूले त त्यसैमा चाहिँ रातोदिन काम गर्नेहरूले पक्कै पनि त्यो एउटा अनुभव गरेको छ। भने अर्को उत्तरी छिमेकीले पनि के हो त भन्दाखेरि चाहिँ नेपालमा संवैधानिक राजसंस्था, बहुदलीय प्रजातन्त्र, सनातन राष्ट्र हुँदै गर्दाखेरिमा चाहिँ उत्तरी छिमेकीलाई त्यसले पनि चाहिँ सकारात्मक चाहिँ फाइदा नै दिन्छ। अर्थात् उसको चाहिँ टिबेट डिस्टेबलाइजदेखि लिएर उसको चाहिँ नेसनल सेक्युरिटी र चाहिँ नेसनल इन्ट्रेस्टमा चाहिँ नेपाल चाहिँ एउटा स्टेबल र चाहिँ सनातन राष्ट्र हुँदै गर्दाखेरिमा चाहिँ त्यसले सकारात्मक रूपमा नै चाहिँ उत्तरी छिमेकी लिने भएको कारणले मलाई लाग्छ सनातन राष्ट्रको पक्षमा भारत चीन एक ठाउँमा आउँदै गर्दाखेरिमा चाहिँ नेपालमा एक खालको द्वन्द्वात्मक स्थिति पक्कै पनि आउँछ,
हजुर हजुर। नेपालमा चाहिँ सनातन राष्ट्र कायम गर्नेमा भारतको पनि सकारात्मक पहल र भूमिका रहन्छ, तर यहाँ चीनको पनि रहन्छ।
रहन्छ, चीनको पनि रहन्छ, तर पश्चिमाहरू त्यसलाई जसरी पनि रोक्न चाहन्छ र नेपालमा एउटा द्वन्द्वात्मक स्थिति चाहिँ निर्माण हुन सक्छ,
हजुर हजुर। यहाँभित्र द्वन्द्वको स्थिति, झडपको स्थिति
झडपको स्थिति त्यो पृष्ठभूमि चाहिँ हामीले देखिरहेका छौँ।
के हुन्छ त त्यस्तो अवस्थामा?
हो, अब यो के हो भन्दाखेरि यस्तो अवस्थामा चाहिँ आम नागरिकले चाहिँ बुझ्नु पर्यो। अब यो के हो भने कि यो नागरिकको अब नागरिकको चेतनासँग जोडिएको विषय हो, किनभने राज्य निर्माण राजनीतिले गर्छ, राष्ट्र निर्माण समाजले गर्छ। त्यसर्थ समाजको भूमिका चाहिँ नेपालमा खोजिएको छ, समाज सुतेर बसिरहेको अवस्था छ,
समाज फेरि विभाजन छ अहिले।
विभाजित पनि छ, सुतेको पनि छ।
हजुर हजुर।
कि राजनीतिले नै गरिदिन्छ, राज्यले नै गरिदिन्छ भन्ने खालको चाहिँ जुन चेतना हो आम नागरिकको, जुन समाजको चेतना हो, त्यो चेतना चाहिँ सबैभन्दा खतरनाक छ। त्यसले गर्दाखेरि चाहिँ आम समाजले चाहिँ के भने नि मेरो राष्ट्र कस्तो हुने भनेर चाहिँ समाज जागरुक भएर आएको अवस्थामा चाहिँ बल्ल चाहिँ यो राष्ट्र निर्माणको प्रक्रियामा जान्छ र त्यसमा चाहिँ यदि छिमेकीहरूले हामीप्रति सद्भाव चाहिँ कायम गर्छन् भने त्यो एउटा चाहिँ सकारात्मक पाटो नै हुनेछ।
अहिलेसम्मको परिस्थिति हेर्दाखेरि समाज चाहिँ जातीय रूपमा, धार्मिक रूपमा त्यसरी विभाजन भएको देखिन्छ र अर्को अवस्था भनेको अचेतको अवस्था, सुतेको अवस्था त्यस्तो पनि देखिन्छ। यदि त्यस्तो परिस्थिति निर्माण भयो भने के होला त यहाँभित्र? अब त्यसलाई सही बाटोतर्फ लानको निमित्त राजनीतिक दलहरूले नै पहल गरेर त्यसलाई सही ट्र्याकतिर लैजाला अथवा यहाँभित्र सेना परिचालन गर्नुपर्ने अवस्था कस्तो रहला यो?
होइन, पहिलो त सबैले समाधान भनेको राजनीतिक दलहरूबाट नै चाहिँ अपेक्षा गरेको छ कि राजनीतिक दलहरूले संविधान संशोधन गर्दै गर्दाखेरिमा चाहिँ जुन धर्मको बारेमा चाहिँ संविधानमा व्यवस्था गरिएको छ, वास्तवमा त्यो त पाखण्ड हो नि त।
हजुर हजुर।
धर्मनिरपेक्षता भनेको छ, त्यसको व्याख्या हेर्नु भने त्यहाँभन्दा पाखण्डी केही पनि हुन सक्दैन। र राज्य धर्मनिरपेक्षता हुँदै हुँदैन, राज्य पन्थनिरपेक्षता हो। जस्तो लक्ष्मीप्रसाद सिंहवी त्यहाँका चाहिँ एउटा वरिष्ठ वकिल थिइन्, आजका चाहिँ त्यहाँ काङ्ग्रेसका एकजना वकिल छन् मनु सिंघवी, होइन, हो, उनको पिताजी हुन् उनी। र इन्दिरा गान्धीले चाहिँ 75मा इमर्जेन्सी लगाइसकेपछि चाहिँ संविधान संशोधन गर्दै गर्दाखेरिमा उनले चाहिँ यो सेकुलरिजमको चाहिँ अर्थ के हो भनेर चाहिँ सोध्दै गर्दाखेरिमा चाहिँ ती वरिष्ठ वकिललाई चाहिँ सोधिन्, होइन, लक्ष्मीप्रसाद मनु सिंघवी हो। त्यो सोध्दै गर्दाखेरिमा त्यहाँको सर्वोच्च अदालतमा यो एभिडेन्सेसहरू छ र उनले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ धर्मनिरपेक्षता भन्ने हुँदैन, पन्थनिरपेक्षता हो। सेकुलरिजमको अर्थ भनेको पन्थनिरपेक्षता हो, किनभने राजधर्म भएन भने त धर्मनिरपेक्षता भयो भने त्यो राष्ट्र राष्ट्रको रूपमा रहन सक्दैन भनेर उनले जुन व्याख्या र विश्लेषण गरेका थिए, पछि उनका कुरालाई चाहिँ लत्याएर चाहिँ सेकुलरिजमको अर्थ धर्मनिरपेक्षता भनेर चाहिँ इन्डियामा चाहिँ जसरी लागू गर्यो, त्यसपछि त्यहाँदेखि चाहिँ क्रमिक रूपमा चाहिँ इन्डियामा तपाईँको चाहिँ हिन्दू मुस्लिमका चाहिँ जसरी चाहिँ दङ्गाहरू हामीले चाहिँ देखिरहेका छौँ सन् 2014 भन्दा अगाडि, त्यो एउटा चाहिँ जडको रूपमा चाहिँ त्यसलाई पनि लिइन्छ।
हजुर हजुर
भनेपछि चाहिँ नेपालका सन्दर्भमा पनि चाहिँ पन्थनिरपेक्षता हो, धर्मनिरपेक्षता होइन।
हजुर
धर्म त एउटै मात्रै हुन्छ, त्यो हो सनातन, अरू बाँकी सबै पन्थ हुन्।
हजुर
त्यसले गर्दाखेरि पन्थनिरपेक्ष राष्ट्र भन्न सकिन्छ, तर धर्मनिरपेक्ष राष्ट्र भन्न सकिँदैन। किनभने धर्मनिरपेक्षता भयो भने चाहिँ त्यहाँनिर चाहिँ विकृति, विसङ्गति, कियोस्को स्थिति, तपाईँको अराजकता होइन, तपाईँको चाहिँ बाँकी नहुने काम मात्रै त्यो समाजमा चाहिँ व्याप्त भएर जाने हुन्छ।
हजुर सर, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। जुन प्रकारका घटनाहरू अहिले देखिएका छन्, यो कहाँ गएर कसरी टुङ्गिने अवस्था देखिन्छ?
अहिले तत्कालको लागि चाहिँ जसरी अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा फेरबदल आएको छ, त्यो फेरबदलको कारणले गर्दाखेरि नेपालमा एकचोटि चाहिँ द्वन्द्वात्मक स्थिति आउँछ।
हजुर हजुर,
त्यो द्वन्द्व पछिको चाहिँ बल्ल नेपाल चाहिँ कुन बाटो तय गर्ने हो, त्यो बाटो चाहिँ तय गर्ने स्थितिमा चाहिँ रहन्छ।
एउटा द्वन्द्वमा चाहिँ जान्छ यो।
एउटा द्वन्द्वमा चाहिँ यो देश जान्छ।
त्यसभन्दा अगाडि
किन भन्दाखेरि चाहिँ तपाईँको अब छिमेकीहरूले पनि नेपाल मामला छोड्नेवाला छैनन्। दुईटै छिमेकीहरू जबरजस्त रूपमा चाहिँ प्रवेश गरेको स्थिति छ। भनेपछि चाहिँ उनीहरूले पनि आफ्नो राष्ट्रिय सुरक्षा स्वार्थ र आफ्नो राष्ट्रिय स्वार्थलाई चाहिँ ध्यान दिँदै गर्दाखेरि नेपाल एउटा महत्त्वपूर्ण कडीको रूपमा चाहिँ उनीहरू दुईटै छिमेकीको लागि चाहिँ देखिन्छ। भनेपछि उनीहरूले आफ्नो कुराहरू चाहिँ नेपालमा लागू गर्न खोज्दै गर्दाखेरिमा चाहिँ पश्चिमाहरूले त हिजोदेखि लागू गरेको कुराहरूमा चाहिँ त जब स्वार्थमा टकराव आउँछ, स्वार्थमा टकराव आउनु भनेको पश्चिमाहरूको चाहिँ एउटा स्पष्ट चिन्तन नै के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ सकिन्छ नियन्त्रण गर्दै जाने होइन, कन्ट्रोल एन्ड डोमिनेसन हो नि त उनीहरूको फिलोसफी भनेको। सकिन्छ नियन्त्रण गर्दै जाने, सकिएन भने चाहिँ त्यहीँभित्रका चाहिँ मानिसहरूलाई लडाएर कमजोर बनाउने र त्यहाँभित्र फेरि आफूले खेल्ने, त्यो खालको चाहिँ रणनीति त हामीले चाहिँ बुझ्दै आएका हुन् र विगत चाहिँ हाम्रै देशमा पनि त्यो खालका अभ्यासहरू भएका हुन्। त्यो भएको कारणले गर्दाखेरि मेरो चाहिँ बुझाइ, मेरो प्रिडिक्सन हिजोका जति पनि घटनाक्रमहरू र चाहिँ आज नेपाल जुन स्थितिमा छ, नेपाल एउटा चाहिँ द्वन्द्वमा चाहिँ जाने स्थितिमा छ। हिजोको जस्तो राजनीतिक द्वन्द्व होइन कि चाहिँ अबको द्वन्द्व भनेको चाहिँ जातीय द्वन्द्व, क्षेत्रीय द्वन्द्व, धार्मिक द्वन्द्व त्यतातिर जाने चाहिँ स्थिति हो, जुन चाहिँ तपाईँको टेलरको रूपमा चाहिँ एउटा धरान घटनाले पनि पुष्टि गरेको छ। अस्ति भर्खरको चाहिँ सुनसरीको घटना, त्योभन्दा अगाडिको चाहिँ तपाईँको चाहिँ नेपालदेखि लिएर चाहिँ पूर्वतिर चाहिँ हिन्दू मुस्लिमका चाहिँ घटनाहरू, यी सम्पूर्ण पृष्ठभूमि निर्माण भएको चाहिँ परिस्थितिमा मलाई लाग्छ देश एकचोटि चाहिँ द्वन्द्वमा जान सक्छ। यदि त्यो द्वन्द्वलाई रोक्ने हो भने चाहिँ कम्तीमा पनि चाहिँ आज जसरी चाहिँ सनातनका बारेमा चाहिँ अभियान चलिरहेको छ, त्यो अभियानले चाहिँ पुरै चाहिँ समाजलाई फेरि एकट्ठा गरेर चाहिँ त्यो अभियान मार्फत नै चाहिँ अनि परिवर्तनको दिशामा चाहिँ जाने स्थिति हो। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ त्यो जुन आज अभियान चलिरहेको छ त्यो अभियान त्यति परिपक्व र पाको भइसकेको स्थितिमा छैन। त्यसले गर्दाखेरि द्वन्द्वात्मक स्थिति नै चाहिँ बढी चाहिँ जबरजस्त र मजबुत भएको अवस्थामा र संवेदनशील विषयहरूमा खेलेको अवस्थामा, विशेष गरेर जात, धर्म, क्षेत्र यी संवेदनशील विषय हुन्।
हजुर हजुर हजुर,
संवेदनशील विषयमा चाहिँ द्वन्द्व मचाउन पनि सहज हुने भएको कारणले गर्दाखेरि मलाई लाग्छ देश एकपटक द्वन्द्वमा गइसकेपछि तत्पश्चात चाहिँ पुनर्निर्माणको चाहिँ दिशामा चाहिँ जान सक्ने चाहिँ स्थिति छ। र यसै कारणले गर्दाखेरि नै आम चाहिँ जुन मूल प्रवाहका राजनीतिक दलहरूमा मूल प्रवाहका राजनीतिक दलहरूको एउटा छटपटाहटको कारण पनि त्यही नै हो कि उनीहरू आज व्यवस्थापन गर्न सक्ने स्थितिमा छन्। त्यस कारण चाहिँ दुईवटा प्रश्न देखिन्छ। अहिलेको सबभन्दा सेफेस्ट वे के हो त भन्दाखेरि संविधान संशोधन मार्फत नै चाहिँ अगाडि बढ्नु हो। जुन कन्ट्राडिक्टरी चाहिँ संविधानमा भएका इस्युजहरू छन् तिनलाई चाहिँ नर्मलाइज गर्ने, नेपालको केही हदसम्म पनि आफ्नो मौलिक परम्पराहरूलाई चाहिँ त्यहाँभित्र भित्र्याएर अगाडि जाँदाखेरि चाहिँ एउटा सहज उपाय हुनसक्छ संविधान संशोधन। होइन भने चाहिँ त मलाई लाग्छ द्वन्द्वबाट जानबाट कसैले पनि रोक्न सक्छन् जस्तो चाहिँ मलाई लाग्दैन।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद।
Himal Online TV.